फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाल प्रहरी जवानको लिखित परीक्षामा कस्तो खालको क्वेसन सोध्छ साथीहरू, आजको भिडियोमा म जानकारी दिन गइरहेछु कि कस्तो खालको क्वेसन सोध्छ प्रहरी जवानको लिखित परीक्षामा। तपाईहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियो मन पर्यो भने एउटा मिठो कमेन्ट पनि छोडिदिनु। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेछु। यहाँ साथीहरू लिखित परीक्षाको पाठ्यक्रम तपाईहरू ध्यान दिएर सुन्नु साथीहरू। यहाँ हेर्नु साथीहरू, लिखित परीक्षाको पाठ्यक्रम पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। अब यहाँ साथीहरू समय 2 घण्टा, यहाँ साथीहरू समय 2 घण्टा। खण्ड कमा साथीहरू यहाँ हेर्नु साथीहरू, नेपालीबाट खण्ड कमा नेपालीबाट 20 अङ्कको सोध्नेछ साथीहरू। यहाँ हेर्नु तपाईहरू, नेपालीबाट 20 अङ्कको सोध्नेछ साथीहरू। अब यहाँ साथीहरू तल हेर्नु साथीहरू, यहाँ तल 1 नम्बरमा हेर्नु साथीहरू, तल 1 नम्बरमा नेपाली लेखन। यहाँ हेर्नु साथीहरू, 1 नम्बरमा नेपाली लेखन, जसमा छ लामो उत्तर, 2 प्रश्न, 5 अङ्कको 10 अङ्क। अब यहाँ साथीहरू नेपाली लेखनमा के केबाट सोध्छ साथीहरू, यहाँ हेर्नु। क नम्बरमा राष्ट्रिय गान, तपाईहरूको राष्ट्रिय गान याद गर्नुपर्छ साथीहरू, राष्ट्रिय गान तपाईहरूको याद गर्नुपर्छ, किनभने धेरैचोटि सोधेको यो प्रश्न हो राष्ट्रिय गान, नेपाली राष्ट्रिय गान साथीहरू। ख नम्बरमा के सोध्नेछ साथीहरू, ख नम्बरमा निबन्ध लेखन आधारभूत कक्षा 8देखि कक्षा 6 देखि 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारको कुनै दुई शीर्षक मध्ये एक विषयमा कम्तीमा 100 शब्द नघटाई निबन्ध लेख्ने। साथीहरू तपाईहरूको कक्षा 6 र 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारको कुनै दुई शीर्षक मध्ये एक विषयमा कम्तीमा 100 शब्द नघटाई निबन्ध लेख्नुपर्छ साथीहरू। अब यहाँ ग नम्बरमा हेर्नु साथीहरू, चिठी वा निवेदन लेख्न आधारभूत कक्षा 6 देखि 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारको कार्यालय प्रयोजनको लागि चिठी वा निवेदन लेख्नुपर्छ तपाईहरूको साथीहरू। अब साथीहरू यहाँ 2 नम्बरमा हेर्नु, अब यहाँ 2 नम्बरमा नेपाली व्याकरण। अब साथीहरू नेपाली व्याकरणमा छोटो उत्तर 5 प्रश्न 2 अङ्कको दिनेछ साथीहरू, जम्मा यहाँ 10 अङ्कको साथीहरू नेपाली व्याकरणबाट पनि सोध्नेछ साथीहरू। जस्तैमा साथीहरू यहाँ हेर्नु क नम्बरमा सामान्य नेपाली व्याकरण, नाम, सर्वनाम, करण, अकरण र लिङ्ग परिवर्तन सम्बन्धी सामान्य जानकारी। अब यहाँ ख नम्बरमा शब्दार्थ, प्रचलित नेपाली शब्दको अर्थ ख नम्बरमा साथीहरू। अब ग नम्बरमा वाक्यमा प्रयोग, प्रचलित शब्दको वाक्यमा प्रयोग साथीहरू तपाईहरूको वाक्यमा प्रयोग गर्नुपर्छ साथीहरू। घ नम्बरमा विपरीतार्थ शब्द, प्रचलित शब्दको विपरीत अर्थ, तपाईहरूको विपरीत अर्थ निकाल्नुपर्छ साथीहरू। अब अङ्ग नम्बरमा शुद्ध लेख्न, अशुद्ध गरी लेखिएको सामान्य किसिमको वाक्यलाई शुद्ध गरी लेख्ने। यहाँ हेर्नु साथीहरू, अङ्ग नम्बरको शुद्ध लेखन, अशुद्ध गरी लेखिएको सामान्य किसिमको वाक्यलाई शुद्ध गरी लेख्नुपर्छ। जस्तैमा साथीहरू तपाईहरूको यहाँ अशुद्ध लेखेको हुन्छ साथीहरू, तपाईहरूको शुद्ध लेख्न भन्छ साथीहरू, तपाईहरू ठिक्क यहाँ ठिक लेख्नुपर्छ साथी, तपाईहरूको ठिक्क लेख्नुपर्छ। अब यहाँ साथीहरू हेर्नु खण्ड खमा हेर्नु साथीहरू, अब खण्ड खमा अङ्ग्रेजीबाट 15 अङ्कको सोध्नेछ साथीहरू। अङ्ग्रेजीबाट कति अङ्कको सोध्नेछ? 15 अङ्कको अङ्ग्रेजीबाट सोध्नेछ। जसमा साथीहरू यहाँ हेर्नु अङ्ग्रेजीबाट 15 अङ्कको सोध्नेछ, 5 प्रश्न 3 अङ्कको साथीहरू, पाँच तिया 15, 15 अङ्कको सोध्नेछ साथीहरू, पाँच तिया 15, 1 प्लस 1 प्लस 1, पाँच तिया 15। अब यहाँ साथीहरू के के सोध्नेछ साथीहरू, कस्तो प्रश्न सोध्नेछ साथीहरू इङ्ग्लिसबाट, यहाँ हेर्नु साथीहरू 1 नम्बरमा basic skill and knowledge in English. यहाँ साथीहरू 1 नम्बरमा के छ हेर्नु, basic skill and knowledge in English. अब साथीहरू यहाँ हेर्नु ए नम्बरमा translation English to Nepali and Nepali to English, simple tense, simple tense, tense with 3 to 5 words. तपाईँहरू एक दिन एक तपाईँहरू ध्यान दिएर सुन्नु साथीहरू, ए नम्बरको ट्रान्सलेसन इङ्ग्लिस टु नेपाली, तपाईहरूको ट्रान्सलेसन इङ्ग्लिसबाट नेपालीमा गर्नुपर्छ र नेपालीबाट इङ्ग्लिसमा गर्नुपर्छ। Simple tense, simple present tense with 3 to 5 words. अब साथीहरू बी नम्बरमा यहाँ हेर्नु साथीहरू, वर्ड मिनिङ। साथीहरू तपाईँहरूको वर्ड त्यहाँ हुन्छ, तपाईँहरूको मिनिङ त्यहाँ लेख्नुपर्छ, वर्डको मिनिङ। अब सी नम्बरमा यहाँ साथीहरू सी नम्बरमा यहाँ साथीहरू matching different words according to their suitable words group. D नम्बरमा spelling writing 2 and 3 digit numbers. E नम्बरमा सिङ्गुलर प्लुरल सिम्पल वर्ड। साथीहरू यो इङ्ग्लिसबाट यति सोध्नेछ साथीहरू, तपाईँहरू तयारी गरेर जानु, यति यो पुरै यसको तयारी गरेर जानु तपाईँहरू। अब यहाँ हेर्नु साथीहरू 1 नम्बरमा अब प्रथम खण्ड, यहाँ हेर्नु साथीहरू खण्ड गमा साथीहरू गणित 25 अङ्कको सोध्नेछ साथीहरू, गणितबाट पनि 25 अङ्कको सोध्नेछ, जसमा साथीहरू 1 नम्बरमा प्रथम खण्ड 5 प्रश्न 3 अङ्कको हुनेछ साथीहरू। कति हो? 5 प्रश्न, यहाँ हेर्नु साथीहरू 5 प्रश्न 3 अङ्कको हुनेछ, 15 अङ्कको जम्मा जम्मी साथीहरू यहाँ प्रथम खण्डमा। यहाँ जस्तैमा हेर्नु साथीहरू के के सोध्छ। यहाँ क नम्बरमा हेर्नु साथीहरू जोड ठाडो तेर्सो 3 अङ्कसम्मको, तपाईँहरूको जोड ठाडो तेर्सो 3 अङ्कको दिनेछ साथीहरू परीक्षामा। र ख नम्बरमा घटाउ ठाडो तेर्सो 3 अङ्कसम्मको दिन्छ साथीहरू तपाईँहरूको परीक्षामा। अब यहाँ साथीहरू तल म गर्दैछु। यहाँ अब ग नम्बरमा गुणन 2 अङ्कसम्मको, गुणन तपाईँहरूको 2 अङ्कसम्मको मात्र दिनेछ साथीहरू। जस्तै गुणन कसरी दिने साथीहरू, 2 अङ्कको मात्र साथीहरू 3 3 5 र 2 5, यो भइहाल्यो साथीहरू। 2 अङ्कको मात्र साथीहरू दिन्छ, किनभने यसमा तोकेको छ साथीहरू गुणन 2 अङ्कसम्मको मात्र दिनेछ साथीहरू तपाईँहरूको परीक्षामा, प्रहरी जवानको परीक्षामा। अब घ नम्बरमा हेर्नु साथीहरू, यहाँ घ नम्बरमा भाग 2 अङ्कसम्मको मात्र दिनेछ तपाईँहरूको, भाग पनि 2 अङ्कसम्मको मात्र दिनेछ साथीहरू। अङ्क नम्बरमा अङ्क र अक्षरमा लेख्न 4 अङ्कसम्मको, यहाँ हेर्नु साथीहरू अङ्क र अक्षरमा लेख्न 4 अङ्कसम्मको, अङ्कबाट अक्षरमा र अक्षरबाट अङ्कमा लेख्नुपर्छ। जस्तैमा साथीहरू हेर्नु यहाँ, जस्तैमा 8000, यहाँ हेर्नु साथीहरू 800 मात्र 805, यहाँ 805 भयो साथीहरू। अब यसलाई अक्षरमा कसरी लेख्ने, यहाँ हेर्नु साथीहरू 800 805, यो भयो साथीहरू के 805, यो भयो साथीहरू अक्षरमा र यो भयो अङ्कमा, अङ्कबाट अक्षरमा र अक्षरबाट अङ्कमा लेख्नुपर्छ साथीहरू। यो अङ्क नम्बरको अङ्क र अक्षरमा र अक्षरलाई अङ्कमा लेख्नुपर्छ साथीहरू। अब यहाँ 2 नम्बरमा हेर्नु साथीहरू द्वितीय खण्डमा 5 प्रश्न 2 अङ्कको दिनेछ साथीहरू, 5 दुना 10। यहाँ हेर्नु साथीहरू प्रश्न 5 र अङ्क 2 अङ्क दिनेछ, 5 दुना 10। यहाँ हेर्नु साथीहरू क नम्बरमा के छ साथीहरू, सरलीकरण जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको सरल, तपाईहरूको सामान्य किसिमको सरल दिन्छ साथीहरू यो परीक्षामा। तपाईहरू सरल किसिमका जोड घटाउ गुणन र भागको प्रयोग गरी हल गर्न मिल्ने सामान्य किसिमको सरल तपाईहरूको परीक्षामा दिन्छ साथीहरू। अब यहाँ ख नम्बरमा गणितीय शाब्दिक समस्या जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या। यहाँ तपाईहरू ध्यान दिएर सुन्नु साथीहरू, ख नम्बरमा गणितीय शाब्दिक समस्या जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्याहरू दिन्छ साथीहरू तपाईहरूको हल गर्नलाई। अब यहाँ साथीहरू हेर्नु खण्ड घमा हेर्नु साथीहरू तपाईहरू खण्ड घमा सामान्य ज्ञान सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण 40 अङ्कको दिने साथीहरू, एकदमै महत्त्वपूर्ण यो साथीहरू क्वेसन। खण्ड घमा सामान्य ज्ञान सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण 40 अङ्कको दिनेछ। यो मिलाएर पुरै सामान्य ज्ञान सेवा सम्बन्धी र बौद्धिक प्रश्न पुरै 40 अङ्कको दिनेछ साथीहरू। अब के के सोध्छ साथीहरू यहाँ हेर्नु, अ नम्बरमा सामान्य ज्ञान 20 प्रश्न 1 अङ्कको हुनेछ सामान्य ज्ञान साथीहरू। सामान्य ज्ञान कति अङ्कको हुनेछ साथीहरू? 20 प्रश्न 1 अङ्कको हुनेछ साथीहरू सामान्य ज्ञान। अब के के सोध्छ सामान्य ज्ञानमा साथीहरू यहाँ हेर्नु, क नम्बरमा, यहाँ क नम्बरमा नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी। अब यहाँ साथीहरू ऐतिहासिक धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू, नेपालको आधुनिक इतिहास। ख नम्बरमा अब साथीहरू नेपालको भूगोल सम्बन्धी सामान्य ज्ञान, तपाईहरुको नेपालको भूगोल सम्बन्धी सामान्य ज्ञान त्यहाँ सोधपुछ गर्छ साथीहरू परीक्षामा। अब यहाँ साथीहरू क्षेत्रफल, सीमा, भौगोलिक र राजनैतिक सङ्घ प्रदेश र स्थानीय विभाजन, नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन, यो सम्बन्धी तपाईहरुको क्वेसन आउँछ साथीहरू प्रहरी जवानको परीक्षामा। नेपालका प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरूको बारेमा तपाईहरुको जानकारी हुनुपर्छ साथीहरू। अब नेपालमा पाइने वन तथा वनस्पतिहरूको बारेमा पनि तपाईहरुको जानकारी हुनुपर्छ। संरक्षित जनावर तथा जडीबुटी, अब जडीबुटी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र, तपाईहरुको यो सबै याद गर्नुपर्छ साथीहरू, किनभने यो प्रहरी जवानको परीक्षामा सोध्छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू, ग नम्बरमा यहाँ हेर्नु, ग नम्बरमा नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धी ज्ञान। घ नम्बरमा नेपालको वर्तमान संविधान जारी मिति, भाग, धारा र अनुसूची सङ्ख्या, योबाट तपाईहरुको प्रश्न सोध्नेछ साथीहरू। अब यहाँ आ नम्बरमा हेर्नु साथीहरू, यहाँ आ नम्बरमा नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी, तपाईहरुको नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारीहरू 10 प्रश्न 1 अङ्कको दिनेछ साथीहरू। 10वटा प्रश्न हुन्छ र एक प्रश्नको 1 अङ्क दिनेछ साथीहरू। अब यहाँ साथीहरू नेपाल प्रहरीको कार्यालयहरू सम्बन्धी तपाईहरुको जानकारी हुनुपर्छ। नेपाल प्रहरीको पद तथा दर्जा सम्बन्धी तपाईहरुको जानकारी हुनुपर्छ साथीहरू, किनभने यो अति महत्त्वपूर्ण प्रश्नहरू सोध्छ साथीहरू। अब प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी नियम 66 विधा सम्बन्धी परिच्छेद 8 चरण सम्बन्धी परिच्छेद 9 प्रहरी जवान पदका लागि आवश्यक न्यूनतम योग्यता अनुसूची 3 को प्रकार, अनुसूची 3 को साथीहरू प्रकरण 3। अब साथीहरू यहाँ हेर्नु साथीहरू, ट्राफिक सम्बन्धी ट्राफिक चिन्ह, सडक सङ्केत र ट्राफिक नियमहरू। साथीहरू तपाईहरुको ट्राफिक चिन्ह, ट्राफिक सडक सङ्केत र ट्राफिक नियमहरूको पनि याद गर्नुपर्छ साथीहरू, यो परीक्षामा सोध्छ साथीहरू। अब यहाँ ई नम्बरमा यहाँ हेर्नु साथीहरू, ई नम्बरमा बौद्धिक परीक्षण साथीहरू। अब लास्टमा हुन्छ समाप्त यहाँ साथीहरू, लास्टमा ई नम्बरमा बौद्धिक परीक्षण आइक्यू, जसलाई आइक्यू भन्छ साथीहरू। यहाँ शाब्दिक अनुक्रम, समरूपता वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने दिशा र दूरी ज्ञान सम्बन्धी परीक्षण। यहाँ साथीहरू हेर्नु, एकचोटि फेरि सुन्नु साथीहरू, शाब्दिक अनुक्रम, समरूपता, यहाँ साथीहरू समरूपता वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने दिशा र दूरी ज्ञान सम्बन्धी परीक्षण। तपाईहरुको यो बौद्धिक परीक्षणमा कस्तो कस्तो क्वेसन सोध्छ भने जस्तैमा उत्तरतिर फर्केर गाईको पुच्छर कहाँतिर फर्केको हुन्छ भन्नु त साथीहरू। जस्तैमा म यहाँ आइक्यूको क्वेसन लिएर उपस्थित भएछु साथीहरू एउटा, जस्तैमा उत्तरतिर फर्केको, यहाँ तपाईहरु यो यसमा त लेख्न आउँदैन साथीहरू, तपाईहरु क्वेसन सुन्नु र कमेन्टमा यसको एन्सर भन्नु। उत्तरतिर फर्किएको गाईको पुच्छर कतातिर फर्किएको हुन्छ साथीहरू, यो तपाईहरु कमेन्टमा भन्नु, किनभने यो बौद्धिक परीक्षणमा सोध्न सक्छ साथीहरू। यो लास्ट क्वेसनको म भनेको त्यसको तपाईहरु सही एन्सर दिनु कमेन्टमा साथीहरू। यदि तपाईहरुको सही एन्सर मिलेन भने म आफै कमेन्ट गरिहाल्छु साथीहरू। ल साथीहरू आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियो लिएर म आफ्नो युट्युब च्यानल डेनके जब्स अपडेटमा उपस्थित भइरहन्छु। किनभने अब साथीहरू प्रहरी जवानको मेडिकलको पनि रिजल्ट आयो, अब तपाईहरु एकदमै राम्रोसँग तयारी गर्नु प्रहरी जवानको लिखित परीक्षाको लागि, किनभने अब टाइम छैन साथीहरू, 1-1.5 महिनापछि अब लिखित परीक्षा हुन्छ साथीहरू, त्यही भएर तपाईहरु एकदमै राम्रोसँग तयारी गर्नु। ल साथीहरू आजको लागि यति नै, म भिडियोलाई एन्ड गर्न गइरहेछु। धन्यवाद।